नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आर्थिक विषय हाम्रो केन्द्रमा रहने गर्दछ। आजको कार्यक्रममा हामीले नेपालको निजी क्षेत्रको पाटोलाई उठान गर्दैछौँ। यसै सन्दर्भमा व्यावसायिक क्षेत्रमा 3.5 दशकभन्दा लामो अनुभव बटुलिसक्नुभएका व्यक्ति आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व उपाध्यक्ष समेत रहिसक्नुभएका दिनेश श्रेष्ठ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 को अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रममा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँ कानुनी लगायत व्यवसाय क्षेत्रको हरेक पाटोको जानकार व्यक्ति हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ।
हस्, धन्यवाद, नमस्ते।
सर्वप्रथम जाउँ यो चेम्बर अभियान र तपाईँको योगदान, तपाईँको प्रवेश र अहिले के भइरहेछ?
होइन, चेम्बर अभियानमा मेरो प्रवेश भने धेरै सानो, धेरै अगाडि, अहिले करिब करिब 3.5 दशक अगाडिदेखि म चेम्बर अभियानमा लागेको थिएँ। र मलाई के लाग्छ भने राज्यले गर्ने लिने नीतिहरू यो निजी क्षेत्र मैत्री हुनुपर्छ, त्यसमा उहाँहरूलाई पनि एउटा सल्लाह सुझावहरू दिन जरुरी छ भन्ने हिसाबले त्यति बेला त अब अञ्चल हाइडेस अफिसले 2 पैसा बढी लियो भनेर समातेर जेल राख्ने समय, त्यति बेलाको कानुन त्यस्तै थियो।
तपाईँहरूलाई त जेल राखेन?
राखेको छैन, तर मान्छेहरू धेरै परेका छन्, नपरेका होइन। र उनीहरूको त्यो समयमा अब सूचना बोल्ने गाह्रो, भन्ने गाह्रो, त्यो बेलादेखि नै जो जुन संस्थाहरू यो चेम्बर अभियानमा लागेका छन् उनीहरूको जुन विचार, उनीहरूसँगको सम्पर्कले गर्दाखेरि पनि मलाई यतापट्टि लाग्ने प्रेरणा भएको हो। यो एउटा त हब्बी जस्तै गरेर मैले यसमा प्रवेश गरे हो। नेपाल चेम्बरमा पनि मैले त्यहाँको कार्य समितिमा बस्नको लागि यस्तै अभियानमा लागेका थिएँ। तर अब एउटा संयोग भन्नुपर्छ, मेरो व्यवसाय मसलन्द शैक्षिक सामग्रीहरू बनाउँछु, त्यसै आधारमा एउटा मसलन्द सामग्रीको बनाउने उद्योगीहरूको चाहिँ पनि एउटा सङ्गठन हुनुपर्यो भन्ने सोचाइका साथ यो वस्तु नै के छ, शैक्षिक सामग्री बनाउने भनेपछि नभई नहुने सामानको रूपमा यसलाई हेरिएको भनेपछि यसमा आयातलाई बढ्ता प्रोत्साहन भइरहेको र स्वदेशमा उद्योग बनाउने त्यति चाहिँ नि फिजिबल नहुने भनेपछि भन्सार दरहरू कमै थिए, र मेटेरियलमा बढी थियो, यस्तो अन्य समस्या भएको यो क्षेत्रमा लागेपछि राज्यलाई त्यो सिकाउनको लागि पनि हाम्रो मसलन्दको व्यवसायहरू मिलेर यो संस्था प्रवेश गरेपछि म चेम्बर अभियानमा अलि सक्रिय भएको।
यो शैक्षिक मसलन्दको अभियानको कुरा यहाँले जोडिहाल्नुभयो है, अहिले के छ अवस्था?
हजुर। होइन, अहिले पनि यसलाई अब यो विद्यार्थीहरूलाई नभई नहुने, हेर्नुहोस् है, राज्यले के गरेको छ भने पुस्तक चाहिँ नि व्यवसायलाई नभई नहुने भनेर पुस्तकलाई चाहिँ नि राज्यले नै उपलब्ध गराउने भनेको छ, राज्यले ठुलो लगानी पनि गरेको छ। तर पुस्तक भनेको विद्यार्थीलाई एउटा चाहिन्छ, तर अब कापी कलम डट पेन यिनीहरू त बृहत एउटा विद्यार्थीले आफ्नो एउटा शैक्षिक सत्रमा थुप्रै क्वान्टिटी प्रयोग गर्छ, तर त्यतातिर त्यति ध्यान दिएको छैन।
यो प्राथमिकतामा परेन।
अब त्यसमा पनि राज्यले 13% मूल्य वृद्धि कर असुलिरहेकै अवस्था छ। अब त्यो कारण किन भन्दा उहाँहरूले कन्ट्रोल गर्न सक्दैन, अनुगमन गर्न नसक्ने, नियमन गर्न नसक्ने भन्ने नियतले। तर यथार्थमा शिक्षा सबै विद्यार्थीहरूको पहुँचमा पुर्याउने हो भनेदेखि त त्यतातिर पनि ध्यान दिनुपर्छ। त्यसमा अब हामीले थुप्रै कुराहरू भनेका थियौँ। अब जस्तो यसलाई लाग्ने भन्सार तयारीमा भन्दा कच्चामा कम लगाउने भन्ने कुरा भएको छ, तर त्यो शैक्षिक सामग्रीहरू बनाउने अन्य सामग्रीहरू अन्य कुरालाई पनि युज हुन्छ भन्ने आधारमा अब भन्नुहोस् न, सरकारले सुनिरहेको छैन, सुन्न चाहिरहेको छैन।
सरकारले सुनेन तपाईँहरूको।
सुन्या हो, सुनेर एउटा कानबाट सुनेर अर्को कानमा निकालेपछि सुन्या भन्नु भएन नि। बस कारण त्यो चाहिँ नि के भनेदेखि अब उद्योगले आयात गर्यो भनेदेखि चाहिँ नि त्यसलाई र मेटेरियल मानेर छुट दिनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपालमा एउटा के छ भनेदेखि नि हरिजी, अब उद्योग मन्त्रालयले उद्योगको लागि सहयोग गर्छ भनेदेखि अर्थ मन्त्रालयको भन्सार विभाग के भन्छ, म त भन्सार ऐन अन्तर्गत हो, उद्योगको मलाई थाहा छैन भन्छ।
भनेपछि राजस्व उठाउनु मात्रै हाम्रो कर्तव्य हो भन्छ।
तर सरकार भने त एउटा हो। तर हामी जनताहरू के छ भने जनताले चाहिँ नि त्यो सांसदबाट बनेको अब कतिवटा कानुन छ, त्यो जम्मै कानुन हामीलाई चाहिँ लागू हुने, हामीले चाहिँ मान्नुपर्ने, भन्सारको पनि कानुन, उद्योगको पनि कानुन मान्नुपर्ने। तर सरकारको एउटा निकायले अर्को निकायको कुरालाई मान्नुपर्ने बाध्यात्मक अवस्था छैन रहेछ भन्छु। किन हामीले उद्योग मन्त्रालयको चाहिँ नि उद्योगलाई अहिले प्रोत्साहन हुनुपर्छ, उद्योगलाई लिड लिएर जानुपर्छ उद्योग मन्त्रालयले भनिरहेको अवस्थामा अहिले चाहिँ तपाईँको अर्थ मन्त्रालयले त मलाई पैसा चाहिन्छ, राजस्व चाहिन्छ भनिरहेको अवस्था छ। यसमा हामी चाहिँ महासङ्घ, उद्योग वाणिज्य सङ्घ, यस्तै वस्तुगत सङ्घहरूले लबी गरिरहेछौँ।
तपाईँहरूले यो सरकारलाई बुझाउन चाहिँ सक्नु भएको छैन अझै?
होइन, बुझाउने त अब उहाँहरूले बुझेर केही गरिदियो भने बुझाएको भन्ने हुन्छ अर्थ, नभएदेखि कि त हामीले बुझाउन सकेनै भन्नु पर्यो या त उहाँहरूले बुझ्न चाहेन भन्नु पर्यो। अब अहिले हेर्नुहोस्, अहिले जति पनि कानुनहरू तपाईँले उठाउनु भयो, कानुनहरू जुन बनिरहेछन् ती कानुनहरू व्यवसाय मैत्री छैनन् भन्ने हामीलाई अनुभूति लागिरहेछ।
अहिले पनि छैन।
थुप्रै कानुनहरू अहिले भन्सारको कानुनहरू, अझ थुप्रै कानुनहरू बन्नु जरुरी छ भन्छौँ हाम्रो लागि।
के के कानुनमा सुधार चाहिने रहेछ भनिदिनु?
होइन, अहिले हेर्नुहोस् न, अहिले भन्सारको कानुनमा हामीले भन्सार राजस्व सम्बन्धी एउटा एकीकृत कानुन बनोस् पनि भनिरहेछौँ र भन्सारले बनाउने कानुन उद्योगले बनाउने कानुनसँग फरक पर्नु भएन भनेका छौँ। उद्योगले के भनेको छ, र मेटेरियल उद्योगले आयात गर्दा कम्तीमा हामीले 2 तह भनेका थियौँ, सैद्धान्तिक रूपमा यो कम हुनेछ भन्ने कुरालाई मानेको छ। कम हुनेछ भनेपछि गर्नै पर्ने छ भएन। हेर्नुहोस् है, फेरि भन्सार टोक्ने उद्योगले भएन भनेपछि उद्योग देशमा आउनुपर्छ भन्ने चिन्ता नेताहरूलाई छ भनेदेखि त अब अर्थले पनि त्यसलाई अनर गर्नुपर्ने
अनि चिन्ता भएर त होला नि, लगानी सम्मेलनदेखि धेरै कानुनहरूमा सुधार पनि गरियो
जम्मै गर्नुभएको छ, नगरे होइन। हेर्नुहोस्, अहिले के छ भने नि, हामीले बन्दुक, गोला, अवज्ञा, बन्द, हडताल सब गरेर राजनीतिक क्रान्ति गऱ्यौँ होइन। अब नेताहरू सबैले के भन्छ भने आर्थिक क्रान्ति गर्ने भनेको छ।
भने,
अब क्रान्ति त क्रान्ति नै हो होइन, राजनीतिक क्रान्ति जुन हतियार उठाएर गरे हो, अब आर्थिक क्रान्ति कुन हतियार उठाएर गर्ने भन्ने कुरो चाहिँ क्लियर भएको छैन।
त्यसको योजनै छैन।
अब अहिले उहाँहरूले अब संविधानमै भएको छ, हामी संविधानलाई अनर गर्ने हो। संविधानमा के छ, समाजवाद उन्मुख खुल्ला बजार अर्थतन्त्र भनेको छ। अब यो एकचोटि हामीले अब नीति निर्माताहरू, सांसदहरू, कर्मचारीहरू, हामी उद्योगिक व्यवसायहरू सब मिलेर यो भने के हो भन्ने कुरा चाहिँ नि पहिले प्रष्ट हुन जरुरी जस्तो लाग्छ। किन हामीले पढेर आएको खुल्ला बजार अर्थतन्त्र र अहिले बनेका कानुनहरू त्योसँग मिलेका छैनन्। हेर्नुहोस् है, खुल्ला बजार अर्थतन्त्रमा माग र आपूर्तिले नै बजारको मूल्य निर्धारण गर्ने हो।
बजार
अब अहिले प्याजको दाम अस्ति 250 पुग्यो भन्यो, तपाईँको मिडियाका साथीहरू सबैले भने, जनताले खाइदिएन, आयात गर्नेले आयात गर्यो, आपूर्ति बढी भयो, अब 100 रुपियाँमा चढ्यो, 50 रुपियाँमा चढ्छ भनेपछि अब किन्ने छैन, खाने छैन। यो भने नि तपाईँको के छ, राज्यले तथ्याङ्क, इन्फर्मेसन, सूचना दिने हो र हामीले त्यो आधारमा लगानी गर्ने हो, तथ्याङ्कको आधारमा। यहाँ चाहिँ तपाईँको अब यो मिल बढी भयो, सिमेन्टको मिल बढी भयो या बिजुलीको बढी भयो, जुनसुकै आधारमा यो तथ्याङ्क उहाँहरूले सही तथ्याङ्क नेपालको माग यति छ, आपूर्ति यति भइरहेछ भन्ने भयो भने अनि हामीले लगानी गर्ने, अब दिनु पऱ्यो र हामीले लगानी गर्नु।
सरकारले सूचना दिनु पर्यो। हामी यो विषयमा म फेरि जोडिन्छु होइन।
अब
तपाईँ अब उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि भइसक्नु भएको मान्छे, अहिले प्रदेश 3 को अध्यक्ष हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको पनि अध्यक्ष हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब नेपाल उद्योग वाणिज्य महासङ्घमा तपाईँ आफै भइरहँदाखेरि अहिलेको महासङ्घको जुन नेतृत्व जसले सञ्चालन गरिरहेको छ, आगामी चैतबाट नयाँ नेतृत्व आउँदैछ होइन, तपाईँ अहिलेको नेतृत्व र काम गराइ शैली तपाईँ आफै पनि सहभागी भइरहँदा कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। हेर्नुहोस्, अब त्यहाँ पदाधिकारी हुनु र सदस्य हुनुमा फरक छ। अब हामी सदस्य भएपछि हामीले सुझाव दिने हो। अब मलाई जुन दिएको अभिभारा अब अध्यक्षज्यू पदाधिकारीज्यूहरूले कहीँ जाँदा हामी सँगै जाँदा आफ्नो भनाइहरू राख्ने हो, तर हामीले गरेको कार्य समितिमा गरेको निर्णयलाई कार्यान्वयन गर्ने भनेको पदाधिकारीहरूले हो। अनि उहाँहरूको कसरी कार्यान्वयन गर्नुहुन्छ? एउटा अब भन्नुहोस्, अहिले सामाजिक योगदानमा आधारित सामाजिक सेवा सुरक्षाको जुन अवधारणा आएको छ, त्यसमा अब यो सहभागिता योगदानमा आधारित भनेपछि कसको योगदान त भन्दाखेरि खालि रोजगारदाताको मात्र योगदान।
सामाजिक सुरक्षा छ
हेर्नुहोस् है, त्यो पैसा पाउनुपर्ने कसले भन्दा यो मजदुर, श्रमिक, कर्मचारी सबै, अब त सबै एउटै भयो भनेपछि उनीहरूले पाउने पैसा हामीले दिएको पैसा कटाएर मात्रै त्यो योगदान बनाएको छ।
श्रमिकहरूले
त्यसमा सरकारको योगदान के त भन्दाखेरि अब क्लियर छैन। हेर्नुहोस् है, भारतमा 55 रुपियाँ महिनाको कति गरेर तपाईँको जिन्दगीभर 50 वर्ष 60 वर्ष पुगेपछि जिन्दगीभर यति एमाउन्ट पाउँछ भनेको छ।
अझै क्लियर छैन।
नेपालमा तपाईँको एउटा 15,000 रुपियाँ कमाई आम्दानी गर्ने त्यो मजदुरले या कर्मचारी या उसले तपाईँको अहिले कम्तीमा उसको 2600 कट्टी हुन्छ। हेर्नुहोस्, उसको लागि त ठुलो पैसा हो। त्यो 2600 कट्टी गरेर 180 महिना कट्टी गरेपछि अनि मात्रै उसले पैसा पाउँछ भन्दाखेरि उसलाई त आजको दिनमै खर्च गर्नलाई 15,000ले पुगेको छैन।
धौधौ छ उसलाई।
होइन सही। अब भनेपछि उसकोबाट 2600 फेरि कटाइदिँदाखेरि उसले के सोध्छन्? अब हामीलाई समस्या के भने मान्छे छैन,
तपाईँको भनाइ भनेको त्यो श्रमिकसँग लिनुपर्ने पैसा सरकारले दिनु पर्यो भन्ने हो,
केही भाग सरकारले पनि दिनु पर्यो, सरकारले एट्र्याक्टिभ योजना आउनु पर्यो। अब त्यसलाई अब हाम्रो समस्या के छ भने काम गर्नुपर्छ, काम गराउनुपर्छ, उसलाई आज दिएको पैसा दिनै पर्यो र उसले त्यो कटाउने पैसा पनि हामीले थप गरेर दिनु पर्यो। भनेपछि हाम्रो त लगानी खर्च बढ्ने भयो, खर्च गरेपछि हाम्रो उत्पादन लागत बढ्ने भयो। भनेपछि मान्छेले श्रमिकहरू जरुरी हुने उद्योगहरूमा लगानी गर्न हतोत्साही भयो। त्यस कारणले कम समयमा अलिकति चाहिँ नि यो मासमा चाहिँ नि अलि यो के भन्छ होइन, उनीहरूलाई चाहिँ नि मासलाई खुसी पार्ने हिसाबको मात्र कुरा गरेर नि योजना ल्याउँदाखेरि अन्य क्षेत्रमा त्यसले नकारात्मक असर पार्छ।
बुझाउन सकिएन। जस्तो महासङ्घले यो विषय पनि हेरेको छ होइन?
हेरेको हो, ठुल्ठुलो उद्योगीहरूले त यसलाई ल हो नि त भन्ने कुरा गरे जस्तो लाग्छ, तर सानो व्यवसायहरूलाई यसले मार्कअप। हामी के भन्छौँ भने ठिक छ, 10% यो चाहिँ नि कर्मचारीहरूको 10% कति हो, हाम्रो 10% थप गरिदिएको छ प्रोभिडेन्ट फन्ड, त्यसमा केही दुईराय छैन। 1-2% जुन योगदानमा आधारित उहाँहरूले इन्सुरेन्स भनेको छ, स्वास्थ्य भनेको छ, शिक्षा भने हिजोको दिनमा हामीले दिइरहेको थियो, त्यति पैसा राख त्यो देउला भनेको छ। कतिको दिन सजिलो हुन्छ थाहा छैन, सरकारले दिने सेवाग्राहीलाई दिने सेवा पनि त सजिलो हुनु पर्यो। तेस्रोमा उपदान भन्ने कुरो सबभन्दा ठुलो कुरो के भने डे वानदेखि हामीले उपदान दिनु पर्यो। उपदानको अर्थ के हो भन्दाखेरि हामी जस्तो सानो उद्योगी व्यवसायहरूमा नयाँ कामदारहरू आउँछन्, उनीहरूलाई सिकाउने हो, हामी त ट्रेनिङ सेन्टर हो। त्यहाँ आएर काम गरेपछि तपाईँको उनीहरूले बिगार्छन्, उनीहरूले बनाउनु पर्यो, सम्झाउनु पर्यो। भनेपछि उनीहरू 4-5 वर्षपछि मात्र हिजोको कानुनमा के थियो, उनीहरू स्थायी हुने भएपछि हामीले उनीहरूलाई उपदान काटेर आएको। अब अहिले के छ, डे वानदेखि उपदान कटाउनु परेपछि हाम्रो लागत बढ्ने भयो, त्यो बढ्दाखेरि वेस्टेज बढ्ने भयो, अनि मान्छेहरू उत्साही भएन। हामीलाई त त्यो पैसा अब ऐच्छिक गरिदिनु पर्यो, ऐच्छिक मात्र गरिदियो ठिक छ, हामी 5 वर्ष पुगेकोलाई त उपदान दिनु पनि तयार छौँ। हामी पनि तपाईँको त्यो हिजोको जस्तो सोच जुन छ नि तपाईँको शोषण गर्ने भन्ने मान्ने कसरी, तपाईँको कि त मैले उद्योग बन्द गर्नु पर्यो।
होइन, यो सबैले मानेनन् भनिन्छ कि यसमा
हेर्नुहोस्, त्यो कर्मचारीले पनि मान्ने भएन। 15,000 रुपियाँ पाएको कर्मचारीलाई 2600 रुपियाँ कटाएर राज्य कोषमा जम्मा गर भनेपछि त उसले पनि मान्ने कुरा भएन। उसलाई त आजै पैसा चाहिएको छ, आजै बच्चालाई स्कुल पठाउनुपर्छ, आजै खानुपर्छ, आजै खर्च गर्नुपर्छ होइन। उसको बचत भने त के छ, 10% प्रोभिडेन्ट फन्ड हो, त्यो 10% हामीले 10% थपिदिया हो। 2% थपेपछि अब हामीलाई त के लागेको छ, अब हामीले हिजोको दिनमा उसलाई बिरामी भयो भने दिने पैसा, बिमाको दिने पैसा अब राज्यले दिने भन्यो,
हो। यस्तो किचलो लगायत विषयलाई लिएर अहिले यसलाई चाहिँ महासङ्घले खासै बाहिर कुनै किसिमले गर्न सक्दैन भनेर अहिले महासङ्घलाई पनि बाहिर उद्योग वाणिज्य महासङ्घलाई इतिहासै कमजोर भनेर टीका टिप्पणी पनि हुने गरेको छ।
नगर्या हो।
तपाईँ यसमा के भन्नु?
होइन, गरेन भन्नु त ठिक छ, अब इतिहासमै कमजोरी भन्न त अब त्यो कम्पेरिजन त गर्छन् साथीहरूले, हेर्नुहोस् है। तर चाहिँ नि यसमा सबै व्यवसायीहरूसँग सोझेर कामहरू अगाडि बढेको छैन।
नबढेको कारणले राज्यले चाहिँ नि अहिले बनेका कानुनहरू हेर्नुभयो भनेदेखि, अहिले बनेका व्यवस्थाहरू हेर्नुभयो भने झन्झन निजी क्षेत्र मैत्री व्यवस्थाहरू कुनै पनि भएन। हाम्रो लगानीको सुरक्षाको कुनै पनि कानुन आएन।
सरकारले त गरे भन्छ, तपाईँहरू
अब प्रधानमन्त्रीज्यूले होइन अब कमिटी बनाएको छु भन्नुहुन्छ, हामीले भनेका छौँ। गर्न त गरेको भएदेखि नि घरमा पैसा तपाईँ हामी सबै उद्यमी हो, हेर्नुहोस् है, जसले पनि यदि केही पैसा राखेको छ भने त्यसमा लगानी गरौँ, थप आम्दानी गरौँ भन्ने त सबैको चाहना हुन्छ। तर त्यो गर्दाखेरि मेरो लगानी सुरक्षित हुन्छ, मैले आज लाख रुपियाँ लगायो भने भोलि 1,10,000 हुन्छ भन्ने सोचेर लगाउने हो, जोखिम उठाउने हो भने। तर जोखिम बढी भएपछि लगानी गर्दैन। कानुनमा चाहिँ तपाईँको अहिले के छ, मैले बनाएको सामान राज्यले मूल्य तोक्ने भन्नुहोस् न, मूल्य राज्यले तोक्नु पनि ठिक छ। सबभन्दा पहिले अस्ति हाम्रो डिजी महानिर्देशकज्यूसँग पनि हामी सल्लाह गरेका छौँ वाणिज्यको। भनेपछि कानुन अहिले जुन कानुन बनाएको छ, हिजोको कालो बजारिया कानुन जुन छ त्यसमा त स्पष्टसँग हाम्रो लागत खर्चहरू जम्मै जोड्न पाइन्छ भनेर लेखेको छ। तर आज बनेको उपभोक्ता संरक्षण ऐन, हामी जम्मै उपभोक्ता हो, उपभोक्ता ऐनमा के लेखेको छ भने तपाईँको हामीले एडमिनिस्ट्रेटिभ खर्च जोड्नेसम्म पनि लेखेको छैन। भनेपछि कसरी हामी काम गर्न सकिन्छ?
तपाईँहरूको भनाइ भनेको कस्टमा केही मुनाफा जोडेर पाउनु पर्यो निजी क्षेत्रले।
अब अहिले होइन लागत कस्ट जम्मै जोड्न पाउँछ भनेर लेख्नु पर्यो होइन। भनेपछि 20% मात्रै जोडेर आज तलब ब्याज खर्च जम्मै कसरी कभर गर्न सक्छ त? त्यो भोलि त त्यो एकजना अधिकारीले जे पनि गर्न सक्छ, न हिजो दिन नगरे पनि होइन। कानुन कस्तो बनाएको छ भनेदेखि दोधारे कानुन थुप्रै बनेका छन्। आज भन्सारको कानुन हेर्नुहोस् तपाईँको, आज ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूको 10 ठाउँमा उनीहरूको प्रोडक्सन युनिट हुन्छ, त्यसमा यो सामानको चाहिँ नि कन्ट्री अफ ओरिजिन मिलेन भनेर सामानै जफत गरिदिने। हेर्नुहोस् है, हार्मोनिक कोड नेपालमा के छ, 4 डिजिटको हार्मोनिक कोड, त्यसको पछाडिको 2 डिजिट भनेको स्थानीय सरकारको कोड, इन्टरनेसनल कोड अनुसार। अब इन्टरनेसनल कोडले एउटा एक्सेप्ट गरिरहेछ, यहाँको हाम्रो भन्सारले बढी जुनमा आउँछ त्यसैमा राखेर पनि सामान छुटाइदिन्छ, उसको मर्जी। बढी तिमीले राखेको भन्सार हार्मोनिक कोड मिलेन भनेर सामानै जफत गरिदिन्छु भन्छ, 100% जरिवाना गर्छु भन्छ। भनेपछि त त्यसले गर्दा प्रिडिक्टेबल सिचुएसन भएन।
भनेको उद्योगी व्यवसायीहरू आतङ्कित छन् सरकारबाटै,
त्यस्तो कुरोलाई एक आतङ्कित त राज्यले आजसम्म उद्योगी व्यवसायहरूलाई एवेरनेस दिने, ट्रेनिङ दिने भन्ने कुरै छैन। एकदम आएर झेलीमा राख्ने कानुन अनि जरिवाना राख्ने। अब तपाईँलाई एउटा उदाहरण दिउँ, सानो सानो व्यवसायहरूको मर्का तपाईँहरूको यो टेलिभिजन मार्फत पनि अब राज्यले सुन्या होला, हाम्रो पहिलेको उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो, उहाँले दर्ता गरेर काम गर्न पाउनुपर्छ भन्ने हाम्रो चाहना हो। दर्ता नवीकरण गर्न सकेन, गरेन, फिर्सियो, भुल्यो भनेपछि तपाईँको 35 दिनसम्ममा दर्ता नवीकरण भएन भनेदेखि अहिलेको कानुनले त्यो फर्म खारिज हुन्छ भनेको छ, प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट होइन। अब त्यो हामीले के भनेको थियौँ भने जरिवाना लिएर त नवीकरण गर्ने व्यवस्था होस् न, त लाइसेन्स भन्नुहोस्, दुनियाँ जम्मै कुरा जरिवाना लिएर नवीकरण गर्न सकिन्छ। प्राइभेट फर्म, अब लिमिटेड कम्पनी त नवीकरण गर्नु पर्दैन, उसले रिपोर्ट बुझाउँछ। प्राइभेट फर्म त तपाईँको व्यक्तिले काम गर्ला नगर्ला, नगरेको बेलामा बिर्सेला, दर्ता गरेपछि त उसको लागि नवीकरण गरेर काम गर्न त अधिकार हो नि त।
भनेको जरिवाना गरेर उसले नवीकरण गर्न पाउनु पर्यो।
त्यो पनि पाएन, खारेज गरिदियो, खारेज हुने भनिदियो। त्यो गरिदिन्छु भनेर उहाँले वचन दिनुभएको 2 वर्ष भयो, भएन।
यो त बेलैमा सोच्नु पऱ्यो नि, आफूले फर्म चलाएपछि त बिर्सी भन्न त पाइएन नि।
होइन, बिर्सिन भएन, होइन बिर्सिने पनि त बिर्सिनु भएन भने होइन, 35 दिनबाट भएन भने नवीकरण गर्नलाई जरिवाना लिएर त काम गर्न पाउनु पर्यो नि त, परेन र? तपाईँहरूले भन्नुभएको हो, तपाईँले फर्म चलाउनु भयो, तपाईँले रिन्यू नै गर्न नचाहने भन्ने, रिन्यू किन गर्नुपर्छ? नवीकरण गर्नुपर्ने कारण के? राज्यले के दिनुपर्छ ल भन्नुहोस् न? पैसा लिएर नवीकरण गर्ने किन राज्यले? यो देशको जनता हो, यो देशको नागरिक हो, नागरिकता दिया छ र म काम गर्छु भनेर एकचोटि दर्ता गरिसकेका छ। अनि प्रत्येक आर्थिक वर्षको 35 दिनभित्र नवीकरण गर्नुपर्ने, भएन भने कामै गर्न नपाइने भने खारेज गर्न मिल्छ त?
यो त एउटा अपडेटमा बस्ने पार्ट हो नि त होला नि।
अपडेटमा बस्नको लागि त हामीले तपाईँको भन्सार तिरेको छ, हामीले करमा तिरेको छ, यहाँ कति ठाउँमा दर्ता गर्नुपर्छ? हामीले भने एक ठाउँमा दर्ता गर्न पर्नु पर्यो। अहिले हेर्नुहोस्, 3 निकायमा 3 ठाउँमै दर्ता गर्ने प्रावधानहरू छन्। अनि कसैले सामान आयात गर्ने भन्सारमा दर्ता गर्ने, अनि एकीकृत होइन, राज्य एउटा हो भनेपछि सरकारको जति पनि निकायमा एक ठाउँमा हामीले रिपोर्ट गरेपछि, एक ठाउँमा हामीले गरेपछि सबैले त्यो लिने गर न उनीहरूले।
तपाईँको भनाइ भनेको एकीकृत कानुन चाहियो,
अब हामीले भन्सारमा उद्योग वाणिज्य विभागमा हामीले फर्म दर्ता गरेपछि अब उद्योग मन्त्रालयलाई, उद्योग सरी भन्सारलाई चाहिँ तपाईँको चाहियो प्रमाणपत्र, आयकरलाई प्रमाण चाहियो, त्यहीँबाट ल्याउनु न जम्मै डिटेल पाइहाल्छ नि। आज तपाईँको एउटा बैङ्कमा तपाईँले खाता खोल्नु पर्यो भने प्रत्येक बैङ्कमा त्यो केवाइसी रिपोर्ट दिनुपर्छ। केवाइसी रिपोर्ट 4 पानाको छ भनेपछि एकचोटि एक ठाउँमा दिएपछि पुग्ने हुनु पर्यो नि। अब अहिले सरकारी निकायमा पनि यति ठाउँमा दर्ता गर्नुपर्छ, आन्तरिक राजस्वमा अलग्गै छुट्टा, भन्सारमा छुट्टै अलग, वाणिज्यमा छुट्टै अलग, सम्बन्धित निकायमा छुट्टै अलग। यी कारणले गर्दाखेरि
यी झन्झटिलो प्रक्रिया सबै हटाउनु पर्यो, यो सरकारले बुझ्नु पर्यो होइन?
झन्झट। अब कर्मचारीहरू के चाहन्छन् भने हामी कहाँ एकचोटि आओस् भन्ने चाहने, हामी सकभर कर्मचारीलाई भेट गर्न नपरोस् भन्ने चाहने। अब अहिले हेर्नुहोस्, कर चुक्ता प्रमाणपत्र दिनलाई पहिले कति गाह्रो थियो होइन, हामीले कराएर अब अनलाइन दिने भनेको छ, तर सबैलाई दिने भनेको छैन कि किन हो थाहा छैन। एकजनालाई दिनुहुन्छ, हामीले त्यो कर चुक्ता प्रमाण कर तिरिरहेको हो, यो चाहिँ नियमित छ भन्ने त हो। भनेपछि त्यो प्रमाणपत्र भएन भने हामीले टेन्डर भाग लिन पाउँदैन, सप्लाई गर्न पाउँदैन, व्यवसाय गर्न पाउँदैन। कर तिरिरहेको छ, तिरिरहेको प्रमाणपत्र त्यो अधिकारीले दिएर हुँदैन। मैले यो कर हिजो बुझाएको छ, राष्ट्र ब्याङ्कको कागज छ भनेर बुझाएर हुँदैन, त्यहीँबाट चिट लिएर आइज भन्छ। हेर्नुहोस् है, त्यो एउटा पानाको लागि हामी कामबाट वञ्चित हुनु परेपछि त भोलि 2 दिन ढिला गऱ्यो भने जसै पनि पाउनु। यस्तो प्रावधानहरू नहोस्, एक ठाउँमा दर्ता गर्ने, सरल होस् र हामीले तिर्नुपर्ने कर कति हो भन्ने कुरा पहिले हामीले थाहा पाओस्। अलिकति लगानीलाई सुरक्षित गर्ने कानुनहरू बनोस्। लगानीको लागि हिजोको दिनमा के छ, अहिले हामीले तपाईँले मैले अघि भने नि, आर्थिक क्रान्ति कसरी हुन्छ त भन्दाखेरि राज्यले डिटरमाइन हुनु पर्यो, म अब आर्थिक क्रान्ति गर्छु भनेर। त्यसको लागि त्यो
राज्यले एउटा लक्ष्य लिएको छ क्या।
क्यापिटल हेर्नुहोस्, यो राष्ट्रिय पुँजी वृद्धिको लागि कसरी हुन्छ त भन्दा राज्यले त कसैले एकजनाले व्यवसाय गर्यो, कसैले उद्योग गर्यो भनेदेखि उसको गरेको नाफामा राज्यले 25% आयकरको रूपमा भागीदारी हुन पाउँछ। मैले लाख रुपियाँ कमायो भने सरकारले एक पैसा लगानी गर्दैन, 25% त नाफामा पाउँछ भनेपछि त यो त मेरो व्यवसाय हो, यसलाई संरक्षण गर्नुपर्छ, यसको समस्या हल गर्नुपर्छ भन्ने राज्यले पनि सोचिदिनु पर्यो नि।
अब जाउँ यो महासङ्घको अब चुनावी सरगर्मी पनि बढेको छ होइन?
हजुर हजुर
तपाईँको पनि यो पदाधिकारीमा आउने भन्ने चर्चा बाहिर सुनिएको छ, खास के छ भनिदिनुहोस्।
हजुर। होइन, अब यत्रो म हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घमा 20-22 वर्ष भयो लागेको। म एउटा त्यहाँको उद्योग समितिमा सदस्यको रूपमा त्यहाँ प्रवेश गरेको हो। भनेपछि आज विभिन्न समितिहरूमा मैले काम गरेका छु र त्यस्तै मैले उपाध्यक्ष वस्तुगतको साथीहरूले नै बनाउनु भएको छ र अहिले जिल्लाको साथीहरूले पनि गएको चुनावमा अब जिल्लाको साथीहरूमा हो मैले चाहिँ नि चुनाव भने त प्रजातान्त्रिक अवस्था हो, मलाई मन पराउने या मलाई मेरो फेभरमा भोट खसाल्नेहरू 50% भन्दा बढी हुनु पर्यो, त्यो हुन सकेन। पछि फेरि साथीहरूले नै प्रदेशमा आइदिनु पर्यो, तपाईँले यस्तो मेहनत गर्नुभएको थियो, पहिले पनि यहाँ लाग्नु भएको, किनभने उद्योग वाणिज्य महासङ्घमा काम त्यहाँ हेर्नु भनेको भोलिन्टरली सर्भिस गर्ने हो, हाम्रो लागि गरे हो भन्ने कुरा हो। त्यस कारणले आइदिनु पऱ्यो भने प्रदेशमा उहाँहरूले भन्नुभयो। अहिले पनि साथीहरूले अब वरिष्ठ उपाध्यक्षमा तपाईँ लाग्नुहोस् भनिराख्नु भएको छ। अब होइन जिल्ला नगरमा पनि तपाईँले हेरिदिनुहोस् भनेर जिल्लाको साथीहरूले पनि भन्नुभएको छ र म त्यही साथीहरूसँग सल्लाह गरिरहेको छु। टाइम त बाँकी छ, चैत महिनामा हो, अब लाग्नेहरू लागिरहेछन् भनिरहेछन् है, त्यो धेरै अगाडिदेखि लाग्ने होइन। मलाई के लाग्छ, उद्योग वाणिज्य महासङ्घमा सबै अरू संस्थाहरूमा भन्दा उद्योग वाणिज्य महासङ्घको चुनाव विषयमा त्यहाँ भइरहेको गतिविधिमा सबै राजनीतिक नेताहरूदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर अझ कूटनीतिक क्षेत्रहरूको पनि त्यहाँ के भइरहेछ भन्ने एउटा चासोको संस्था हो यो कि। त्यस कारणले गर्दा एकदम माने होइन, माने राख्ने भएकोले नि त्यसमा हाबी भए हो।
हो, त्यो हो, राजनीति एकदम हाबी भएको छ भनिन्छ।
मलाई के लाग्छ भने त्यसले चाहिँ तपाईँको भन्ने कुराहरू सशक्त हुन्छ, त्यसमा सबैले आफ्नो आफ्नो प्रभुत्व होस् भन्ने चाहन्छ, तर त्यस्तो छैन। त्यहाँ राजनीतिक हाबी गर्न जति नै खोजे पनि मलाई के लाग्छ भने हामीले दिने सुझाव, हामी फ्री कन्सल्ट्यान्ट हो राज्यको लागि आर्थिक विषयमा, त्यसरी म सोध्छु। राज्यलाई हामी कर पनि, कर्मचारी पनि हौँ, हामी कर उठाइदिन्छौँ, हामी भ्याट उठाइदिन्छौँ, पैसा तलब दिँदैन राज्यले, जरिवाना लगाउँछ, हामीले अन्तशुल्क उठाइदिन्छौँ हामी। त्यस कारणले उद्योग वाणिज्य महासङ्घप्रतिको लगाव सबैको छ, सबै आउन चाहन्छन्, सबैले आफ्नोलाई लागेको व्यवसायहरू सबैको लागि हितको लागि केही गरौँ भन्ने हो। त्यो त्यहाँ राजनीतिक तपाईँले भन्नुभएको जुन छ, हजुर
यो भनिरहँदा, यो चुनावी कुरो गरिरहँदाखेरि एउटा के भनिन्छ भने जिल्ला जिल्लामा चाहिँ यो दलको झुन्ड भएको जस्तो गर्ने, पैसाको खोलो बगाउने यस्ता क्रियाकलापहरू उद्योगीहरूले किन गरिरहेछन् भनेर तपाईँहरूमाथि प्रश्न छ क्या?
हो, त्यो गलत हो, होइन। मलाई पनि आश्चर्य लाग्छ, यहाँ बसेर केही पाउने होइन, एउटा इज्जत पाउँछ, साथी सर्कल पाउँछ र तपाईँको फेलोसिप डेभलप हुने हो र आफ्नो प्रब्लमलाई भन्ने ठाउँ हो, तर यसमा इज्जत चाहिँ पाउँछ। त्यो खोला बगाउने भन्ने कुरा त हुँदैन, मलाई त लाग्दैन। मैले आज वस्तुगतको साथीहरूले नै मलाई यहाँसम्म पुऱ्याउनु भयो, व्यवसायहरूले नै यहाँसम्म पुऱ्याउनु भयो, मलाई प्रदेशमा पनि प्रदेशको साथीहरूले नै तपाईँ आइदिनुहोस् भनेरै रिक्वेस्ट गरे हो। त्यो मलाई के लाग्छ भने नि, यहाँ चाहिँ तपाईँको अलिकति राजनीतिक हाबी होस् भन्ने चाहना राख्छन्, तर यहाँ के छ, जसले काम गरे पनि यहाँको अध्यक्षज्यूले कुनै नीतिगत सुधार गरेपछि, भन्नु सिमेन्टी उद्योगको लागि बाटो राज्यले फ्री बनाइदिने भयो भनेपछि त्यो त काङ्ग्रेसले पनि पाउँछ, एमाले पनि पाउँछ, सबै पार्टीको सदस्यले पाउने हो। यहाँ नीति बन्दाखेरि सबैले पाउने भएको हुनाले म सबैलाई नम्र निवेदन गर्ने के भने यो संस्थालाई, यो क्षेत्रलाई, व्यावसायिक संस्थालाई राजनीतिबाट मुक्त गरिदियोस्। यो अरू क्षेत्र जस्तो होइन। यो क्षेत्रको हामीले अहिले के भनेका छौँ, छुट्टै चेम्बर कानुन बन्नु पर्यो। हामी अहिले कानुनहरू ठुलै अभाव छ। बहालमा बस्ने मान्छेलाई तपाईँको आज बहालमा अलिक पसल चल्न थाल्यो, उठाएर पठाउँछ, बहाल कानुन छैन। हेर्नुहोस् है, हामीले बैङ्कबाट ब्याजमा पैसा ल्यायो, त्यो पैसामा चाहिँ तपाईँको लगानी गरेपछि त्यो पैसा क्रेडिटमा दिएको उठाउनलाई कुनै कानुन छैन। बैङ्कले मनपरी ब्याज उठाइरहेछ। अहिले हेर्नुहोस्, बैङ्कहरूले 30% 40% डिभिडेन्ड बाँड्छ, ठग्या हुँदैन बैङ्क जस्तो। तर त्यो त विशेष प्रकारको व्यवसाय हो। बैङ्क भने त ट्रस्टमा चल्ने व्यवसाय हो। तर दिनु हुँदैन भने होइन, हुने हामी उद्योगिक व्यवसायहरूले 20% भन्दा बढ्ता लियो भने कालो बजार हेर्नु लाग्ने, हेर्नुहोस् है।
के डिभिडेन्ड दिनु हुँदैन त त्यसो भए?
अनि आयल निगमले 50 रुपियाँ चाहिँ पेट्रोल 100 रुपियाँमा बेच्दा जनताले त्यो पैसा उठाएको पैसाले डिभिडेन्ड बाँड्दा के त्यो सही हो त? तपाईँको 6 रुपियाँमा चाहिँ तपाईँको बिजुली निजी क्षेत्रसँग किन्ने, आयल अनि प्राधिकरणले 12 रुपियाँमा जनतालाई बेच्दा त्यो ठग्या हुँदैन। अनि हामीले 20 रुपियाँ 100 रुपियाँ पर्या सामान तिमीले कतिमा किने, 120 भन्दा बढ्ता लियो भने समातेर जेलभित्र राख्ने। तपाईँको पानीको चिसो पानी तपाईँ ग्राहकलाई थप एडिसनल भ्यालु एड गरेर उसले फ्रिजमा राखेर बिजुली चलाएर चिसो पानी खुवायो भनेदेखि तपाईँको 20 रुपियाँ जाने पानी 25 रुपियाँ लियो भने जेलभित्र राखेको छ, त्यो राख्न मिल्छ? जेलैमा राख्नु के त? यो जनताको हेर्नुहोस्, मेरो सबभन्दा ठुलो कुरो यो आर्थिक राजनीतिक क्रान्तिको लागि हामी उद्योगिक व्यवसायहरूले पनि सहयोग गरे हो।
भनेको गलत गलत जसले गरे पनि जेललाई
त्यति बेला मान्छे मरेको पनि छ, थुप्रै व्यवसाय थुप्रै विस्थापित पनि भएको छ। अब किन त भन्दाखेरि आर्थिक क्रान्ति आयो भने, राजनीतिक क्रान्ति, राजनीतिक सेटलमेन्ट भयो भने हामीले राम्रो काम गर्न पाउँछ, सही हुनुपर्छ भनेको त अब आर्थिक क्रान्तिमा अझ हामी पिल्सिएको अवस्था छ।
स्थिर सरकार छ अहिले त, अब अगाडि बढेको छ नि होइन?
हामी धेरै आशा गरेका छौँ, स्थिर सरकार छ, हामी धेरै कुरा भनेका छौँ। गएकोमा अब उहाँहरू कानुन बनाउँदै हुनुहुन्छ, तर बनेको कानुनहरू सही कानुन बनेको छैन, हामीलाई आवश्यकता अनुसारको कानुन बनिरहेको छैन, कार्यान्वयनमुखी कानुन छ।
यसो भनिरहँदा तपाईँहरूलाई सहभागी बनाएर कानुन बनाउनुपर्छ भन्ने माग हो
हामीले थुप्रै भनेका छौँ, सहभागी पनि भएको छ, हामीले भनेका पनि छौँ, तर कानुन निस्किँदाखेरि अर्कै प्रकारको निस्किन्छ। धक तराजु नवीकरण गरेन भनेर तपाईँको 6 महिना जेल र 50,000 जरिवाना गरेको छ। अब तपाईँको रको ठाउँमा वाको ठाउँमा र राखिदिएको छ, कानुन कसरी बनिएको छ भनेपछि हामीले भनेका छौँ जरिवाना गरेको पैसा एवेरनेसको लागि खर्च गरोस् न, त्यो पैसा राजस्व, जरिवानाले राजस्व उठाउँछ, जरिवाना र ब्याजले चाहिँ राजस्व उठाउने सोचेपछि त देश कहाँ बन्छ?
भनेपछि नीतिगत झन्झट नै रह्यो।
नीतिगत झन्झटको त मात्र त कुरै होइन कि कार्यान्वयनमुखी कानुन पनि बनेको छैन। त्यस कारणले कानुनमा आमूल परिवर्तनको लागि हामी लडाइँ गर्छौँ। बैङ्कको ब्याजदेखि लिएर बैङ्क भनेको कुरो नि जनताको पैसा राख्ने अधिकार प्राप्त संस्था हो भनेपछि उनीहरूको प्रत्येक कुरामा निगरानी हुनु पर्यो। उनीहरू नाफाको लागि होइन, बैङ्क नाफाको लागि होइन, सबभन्दा बुझ्नु पर्ने। किन तपाईँको पैसा मेरो पैसा जम्मा दिएको छ, त्यो पैसा मैले चलाएर बढाएको छु कि त्यो पैसाको फाइदा मैले पाउनु पर्यो कि तपाईँले पाउनु, कि त्यो पैसा तपाईँ
होइन, त्यो पनि निजी क्षेत्र त हो नि, तपाईँहरूले आफूले निजी क्षेत्रले फाइदा लिन पाउनुपर्छ भनिरहँदाखेरि
होइन। निजी क्षेत्र त्यतै फरक हो, त त्यही त खराब छ। बैंक भनेको निजी क्षेत्र भए तापनि त्यो 8 अरब रुपियाँ अहिले जुन छ वाणिज्य बैंकहरूले चलाउने भनौँ, त्यो क्यापिटल उसको हो, होइन? अब अहिले के छ, तपाईँ बैंकको विषयमा हामी छुट्टै कुरा गर्न सकिन्छ। बैंकमा आज हिजोको दिनमा तपाईँहरूको न्युज आएको छ नि, तपाईँको मान्छे झुन्डिया छ, 36% ब्याज लगाएको छ। अहिले किन त्यो भइरहेछ भन्दाखेरि तपाईँको बैंकहरूमा पहुँच सबैको छैन। व्यक्तिगत मान्छेलाई पैसा चाहियो भनेदेखि हिजोको दिनमा बैंक किन आयो त भन्दा जमिनदार, हेर्नुहोस्, जमिनदारहरूले त्यो गाउँघरमा एकदम आचाकले ब्याज लियो, शोषण गर्यो भनेर बैंक आएको।
कस्ता कस्ताको पहुँच छ जस्तो उद्योगीहरूको कुरा गरौँ न।
अब त्यो व्यक्तिहरू आज पनि तपाईँको हिजो घर खेत राखेर अहिले राजधानीमा जुलुस आइरहेछ, त्यसरी पैसा लिइरहेछ। किन लिइरहेछ भन्दाखेरि बैंकमा उनीहरूको पहुँच भएन। हामी उद्योगिक व्यवसायहरूले पैसा बैंकबाट लिएपछि तपाईँको ब्याजको सर्भिस चार्जको तपाईँहरूको पैसा बैंकमा राखेपछि त्यो कति ब्यालेन्स छ भनेर सोच्नलाई पनि तपाईँसँग पैसा लिने, चेक कलेक्सनको लागि हिजो पैसा लिँदैन थियो कुनै पनि बैंकले, आज चाहिँ तपाईँको त्यसको लागि पनि nothing is free in this world भन्छ। किन फ्री छैन? 50% सेवा बैंकहरूले जनतालाई फ्री दिनुपर्छ भनेर राज्यले कानुन बनाओस् न, किन बन्दैन?
यसो भनिरहँदा तपाईँ ब्याङ्कहरूबाट पीडित हो,
बैंकबाट त पीडित भन्दा पनि बैंकहरू चाहिने भन्दा बढी संरक्षित छन् कानुनी रूपमा। त्यो पैसा लिएर चलाउने हामी उद्योगिक व्यवसायी संरक्षित हुने हाम्रोको लागि कुनै पनि कानुन छैन, नम्बर 1। सेकेन्डमा बैंकहरूले बनाउने डिड तमसुकदेखि लिएर बैंकहरूले बनेको जम्मै चाहिँ कारोबारहरूलाई राज्यले अनुगमन गर्नुपर्छ। हामीलाई जसले पैसा तोक्ने भनेको छ, हामीले दैनिक उपभोग्य वस्तुदेखि ल्याएर जनतालाई नभई नहुने सामानको पैसा तोक्नुहुन्छ भनिरहेछौँ, हामी एग्री छौँ भने बैंक भनेको पनि जनताको पैसा राख्ने चिज भएको हुनाले उनीहरूले बेस रेट, उनीहरूको खर्च घटाउनु पर्यो। बेस रेट भन्नलाई जम्मै खर्च जोडेर सर्टेन नाफामा उनीहरू बेस रेटमा लोन दिन सक्ने भने हो, त्यसमा 6% जोड्या छ। त्यो भने त गैर कानुनी हो, तिनीहरूले ठगेकै भन्छु म त। त्यस कारण त्यस्तोलाई गर्न दिनुहुन्न। 2% हामीले भने हो, हामीले 3% भनेको छ। अब राष्ट्र ब्याङ्कले 4%, 4.5% भनिदिएको छ। 4.5% बेस रेटमा थप्नु भनेको शुद्ध नाफा 4.5% दिनु भने हो। ल हामीलाई पनि हाम्रो खर्च जम्मै जोडेर शुद्ध नाफा हामीले 4% देऊ न, दिन सक्छ, कसैले पनि पाएको छैन।
तपाईँहरू तयार हो, व्यवसाय गर्न तयार हो? त्यसो भयो भने तपाईँहरू 20% माग्नुहुन्न।
त्यो व्यवसाय तयार हो। 20% त हामीले कसले दिएको छ 20%? तपाईँ हामीले हेर्नुहोस् न, म तपाईँलाई भनौँ, अहिले त के छ, यो अनुगमनमा आउँदाखेरि कर्मचारीहरू कतिमा किनेको छ, 100 रुपियाँमा कतिमा बेचेको छ, 150मा बेचेको छ। अब 50 रुपियाँ हाम्रो नाफा हो त, त्यसमा तलब दिनुपर्छ, त्यसमा ब्याज दिनुपर्छ, त्यसमा बाल दिनुपर्छ, त्यसमा फेरि अर्कोले बेचेर किन्न लाग्यो त्यसमा उसलाई उसको खर्च दिनुपर्छ। यसले त सरकारको सारा अर्थतन्त्र चलायमान बनाइरहेछ। आज व्यवसायहरू सबैले ल एक दिन व्यवसाय बन्द गरेर हेऱ्यो भनेदेखि कति नोक्सान हुन्छ।
तपाईँ एउटा यो भनौँ न सबै क्षेत्रको जानकार पनि हुनुहुन्छ क्या। नेपालमा अहिले पछिल्लो समय के देखिन्छ भने नि, विदेशी कम्पनीहरूको चाहिँ यहाँ एजेन्ट बनेर विक्रेता बने जस्तो देखिन्छ, अनि आफूलाई उद्योगी व्यवसायी भन्नेहरू धेरै बढे भनेर भनिन्छ, हो त्यस्तो?
हजुर होइन, हेर्नुहोस्, यहाँ नि राज्यले सोचेको कुरो अब अरू गर्न सक्ने अवस्था छैन उद्योग पलाउने। हेर्नुहोस् है,
स्वदेशी उत्पादनलाई किन जोड दिन सकिन्न क्या यहाँ, खास के हो?
अहिले स्वदेश जोड दिएकै छैन, दिन सक्दैन। किन भनेदेखि त्यसप्रतिको नीति नै छैन भनौँ। आज तपाईँको गाडीको अथराइज डिलर भन्नेले के गर्छ भने तपाईँलाई गाडी चाहियो भनेदेखि मगाइदिने हो कि, हेर्नुहोस् है। तर यहाँ नेपालमा के छ भने गाडी मगाउने खालि डिलरले मात्रै मगाउन पाइन्छ भनिदिँदाखेरि त हामी जनताहरूले बढी तिरेर मगाउनु पर्ने भइरहेछ। नीति यस्तो छ। आज तपाईँको यो कुनै उद्योगमा लगानी गर्यो भने सेवा क्षेत्र, तपाईँलाई म भनौँ, हाम्रो सबभन्दा कम्पिटिटिभनेस एज भएको, प्रतिस्पर्धी क्षमता भएको क्षेत्र भनेको शिक्षा हो, स्वास्थ्य हो, पर्यटन पछि म भन्छु। हेर्नुहोस् है, कृषि हाम्रो कहिले पनि कम्पिटिटिभनेस हुन सक्दैन। किन? भारत र चिनमा कृषिलाई जति अनुदान दिएको छ नेपाल सरकारले दिन सक्ने अवस्था छैन। शिक्षा स्वास्थ्यमा राज्यले गर्नुपर्ने काम हो, राज्यले गरोस्, राज्यले आफ्नो ऊ बढाउँदै जाओस्। त निजी क्षेत्रलाई बन्द गरेर बनाउनुपर्छ भन्ने त छैन नि।
यो के निःशुल्क भनेको राज्यले के निःशुल्क दिनुपर्छ कि पर्दैन?
ठिक छ, राज्य समाजवादतर्फ उन्मुख भनेको छ, राज्यले सक्ने खर्च गरेर जनताको मिनिमम रिक्वायरमेन्ट दिनुपर्छ। तर शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रले जुन अहिले लगानी गरेको छ त्यो किन लगानी आएको छ भन्दाखेरि हामीले वाणिज्य नीतिमा पर्यटनपछि शिक्षा र स्वास्थ्यलाई प्राथमिकता प्राप्त क्षेत्र भनेका थियौँ। हेर्नुहोस् है, उहाँहरूले लगानी गर्यो, अब लगानी गरिसकेपछि तपाईँको प्राइस तोक्ने भनेको छ। प्राइस तोक्ने पनि ठिक छ, तोक्ने हो, तर सबै बसेर लाग्ने कति हो भनेर हेरेर तोक्नु पर्यो नि। अब त्यसलाई मारेरै पठाउने। म कहाँ तपाईँको कलेजमा, म तपाईँलाई भनौँ एउटा कुरो, मेरो कलेजमा, मेरो स्कुलमा, मेरो उसमा हस्पिटलमा या मेरो स्वास्थ्य केन्द्रमा आएर विदेशी आएर उपचार गर्छ, पढ्छ र ऊ बाहिर जान्छ भने त्योभन्दा राम्रो हाम्रो व्यवस्था को के हुनसक्छ?
जस्तो मैले तपाईँलाई सोध्न खोजेको विषय जस्तो
यहाँ आउँछ पर्यटक आउँछ, यहाँ हेर्छ, पैसा खर्च गर्छ, जान्छ। तर पैसै खर्च नगर्ने पर्यटक आएर हामीलाई के मतलब हुन्छ? यहाँ आएर पढ्ने नै बन्द गरिदिने अवस्थाले हामी कहाँ के विकास हुन सक्छ?
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
जस्तो स्वदेशमै उत्पादन बढाउने लगायत विषय, रोजगारी सिर्जना होइन, महासङ्घमा तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ पदाधिकारीको, जिल्ला नगरको कुरा यहाँले गरिरहँदाखेरि कतिपय साथीहरूले जिल्ला नगरको कुरालाई सुनिएन पनि भनेका छन् होइन, तपाईँहरूकै उद्योगीहरूले।
हजुर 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 हो एकदम।
अन्तिममा छोटोमा भनिदिनुहोस्, अब महासङ्घ कसरी अगाडि बढ्नुपर्छ र देशको उत्पादन बढाउन खास के चाहिन्छ?
होइन, महासङ्घ चाहिँ अहिले युनिटीमै अगाडि बढ्नुपर्छ, हामीले त्यसैमा प्रयास गर्नुपर्छ। म त भन्छु त्यहाँको अनुभव, त्यहाँको इन्भल्भमेन्टको आधारमा भर्खर आउने साथीहरूले छोडिदिनुपर्छ, पुरानोलेलाई सहयोग गर्नुपर्छ, सबैले लिडरसिप लिने अपर्च्युनिटी दिनुपर्छ, जो त्यो सबैको लागि हो। त्यो मलाई लाग्छ त्यसमा सबै जान तयार हुन्छ। र राज्यले अहिलेको दशक, एउटा एक दशकलाई उत्पादन, मैले त उद्योग दशकको रूपमा, औद्योगिक दशकको रूपमा ल्याओस् र उद्योगलाई अहिले सुविधा दिइदियोस्, अहिले संरक्षण दिइदियोस्। आज एक वर्षभित्र आउने उद्योगलाई ल यो सुविधा, अर्को 2 वर्षमा आउनेलाई अलिकति घटाएर दियोस् ताकि प्रतिस्पर्धी होस्, लगानी गर्ने। हामीलाई पनि एउटा के हुन्छ, यो पाउँछ भन्ने कुरा क्लियर होस्। अहिले सुविधै सुविधा भनेर एउटा पत्रिकाले लेखाएको थियो, हेर्नुहोस् है, एउटा उद्योग एकजनाले गरेर देखाओस् न त्यो लेख्नेले, अनि थाहा हुन्छ। उद्योग दर्ता गर्नेदेखि उद्योगबाट निकाल्नेसम्ममा थुप्रै समस्याहरू छन्। ती हामीले भनेको कुनै कुरो, व्यवसायले भनेको कुनै कुरो यदि ठिक छ भने तुरुन्तै गरिदियोस्, गलत छ भने यो गलत हो भन्नुहोस्, दिँदैन भनिदिनुहोस्, मान्छेलाई क्लियर त हुन्छ। दिन्छ पनि भन्दैन, दिँदैन पनि भन्दैन। हामीले प्रतिस्पर्धी हुनलाई चीन र भारतको वस्तुसँग हामी प्रतिस्पर्धी हुनलाई आइदर हामीलाई त्यस्तै सुविधा चाहिन्छ कि होइन त्यहाँबाट आउने वस्तुलाई बन्द गराउन सक्नुपर्छ, अनि मात्र नेपाल औद्योगिकरण हुन्छ। होइन भने हाम्रो प्रतिस्पर्धी क्षेत्र भनेको पर्यटनपछि शिक्षा स्वास्थ्य पनि हो, अन्य सेवा क्षेत्र पनि हो, हामीले गर्न सकिन्छ। सेवा क्षेत्र IT भन्नुहोस्, यी क्षेत्रलाई फोकस गर्नुपर्छ। हामी कुन क्षेत्रमा जाने हो भन्ने कुरा क्लियर हुनुपर्छ। कृषिलाई अनुदान दिनुपर्छ। हेर्नुहोस् है, नेपालमा अब यहाँको माटो नै बिग्रिसकेको छ, माटो सुधार गर्न खोजेको छैन, अब त्यो मल ल्याएको छ, छरिदिएको छ भनेपछि बाहिरबाट कृषकले मल ल्यायो, समय दिएको छ, आफू पनि दिन नसक्ने, ल्याएकोलाई पनि यस्तो सानो सानो कुराहरूले पनि जनतामा नैराश्यता आएको छ। त्यस कारणले अहिले रोजगारमा बाहिर जानले रोक्नु पर्यो भने रोक्नु पर्यो भनेर रोक्ने होइन, यो त कल्चर भइसकेको छ, संस्कृति भइसकेको छ। गाउँमा तपाईँको छोरो बाहिर पढाउन सकेन भने एउटा नैराश्यताको भावना आउने भइसक्यो, यसलाई रोक्नु पर्यो भनेपछि अवसर मात्र होइन, अवसर छ, तैपनि यहाँ किन गर्दैन त भन्दा गाउँघरमा तपाईँको एवेरनेस डेभलप गर्नु पर्यो।
यहाँ अवसरै पाइएन भनिन्छ।
अहिले त तिम्रो छोरा यदि एकजनाको छोरा बाहिर गएछ भने अर्कोको छोरा गएन भनेदेखि ऊ चाहिँ इन्फेरिटी कम्प्लेक्सको अवस्था भएको छ। त्यसैले यो अबको आउने नेतृत्वले यो विषयमा ध्यान दिन्छ, दिने नेतृत्व आउँछ र मैले पनि नेतृत्व गर्ने अवसर पाएँ भनेदेखि मैले यस विषयमा खाका तयार गरेका छौँ।
अबको आउने महासङ्घको नेतृत्वले नि यो विषयमा ध्यान दिनु पर्यो।
सबै साथीहरूलाई समेटेर जिल्लाको साथीहरूलाई पनि इन्भल्भमेन्ट गराएर, पार्टिसिपेसन भने सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हो। सबैको पार्टिसिपेसन नभएको कारणले अहिले यो लठालिङ्ग भएको अवस्था साँचो हो। त्यसलाई हटाउनलाई मलाई लाग्छ मेरो पनि कोसिस हुनेछ र साथीहरूको पनि कोसिस हुनेछ भन्ने मलाई आशा ल्याएको छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thanks, मेरो भनाइ राख्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद जनता टिभी।
दर्शकवृन्द, आज हामीले नेपालको निजी क्षेत्र र यहाँ व्यावसायिक क्षेत्रमा देखिएका समस्या र कानुनी रूपमा गर्नुपर्ने सुधारका विषयमा कर्पोरेट टकमा छलफल गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।